गुल्मीका स्थानीय तहका जनप्रतिनिधिहरूले यति बेला कसले महँगो गाडी किन्ने भनेर होडबाजी जस्तै गरेर गाडी किनिरहेको बेला जिल्लाको पश्चिम एवं दुर्गम मानिने मदाने गाँउपालिकाका अध्यक्ष दानबहादुर केसीले भने गाडी किन्नलाई छुट्याइएको रकमबाट दुईवटा एम्बुलेन्स खरिद गरी गुल्मी जिल्लाका जनप्रतिनिधिसँगै देशका सबै जनप्रतिनिधिलाई गतिलो पाठ सिकाएका छन्। मदाने गाँउपालिकाका सूचना अधिकारी ऋषिराम पोखरेलका अनुसार गाडी किन्नको लागि छुट्याइएको रकमबाट राजस्व छुट गरी 10,97,000 पर्ने दुईवटा एम्बुलेन्स सिर्सेनी स्वास्थ्य चौकी र बाँसकटेरी स्वास्थ्य चौकीमा हस्तान्तरण गरिएको उहाँले जानकारी गराउनुभयो। त्यस्तै हामीले मदाने गाँउपालिकाका अध्यक्ष दानबहादुर केसीलाई कसरी प्रेरित भएर गाडी किन्नलाई छुट्याइएको रकम एम्बुलेन्स किनेर हस्तान्तरण गर्नुभयो त भनेर सोधेका थियौँ।
दुईटा चाहिँ एम्बुलेन्स किन्नुपर्ने थियो एकैचोटि।
हजुर।
बाँसकटेरी र सिरसेनीमा।
हजुर।
अनि मलाई चाहिँ गाडी किन्ने भन्ने प्रस्ताव चाहिँ आइरहेको थियो साथीहरूबाट, तर चाहिँ मैले यो गाडी किन्नुभन्दा बरु दुईटा एम्बुलेन्स चाहिँ खरिद गरौँ भनेर चाहिँ लगाएको हो। मैले चाहिँ यसरी लगाइरहँदा हुन त मैले आवश्यक परेको समयमा गाडी लिएर चढ्ने त म गरेको छु।
हजुर।
बहालमा लिएर।
हजुर।
मैले विचार गरेँ, अब यो गाडी लिएर आफ्नै गाडी बनाएर हिँड्नुभन्दा आवश्यक पर्दाखेरि गाडी चाहिँ भाडामा लिएर सञ्चालन गऱ्यो भने त्यो सहज हुन्छ जस्तो लाग्यो र त्यो अलि उपयुक्त हो जस्तो लाग्यो, होइन।
हजुर। हजुर।
त्यसैले चाहिँ मैले त्यस्तो निर्णय गरेको हुँ।
हजुर। अनि जस्तै कि अब मदाने गाँउपालिका त जिल्लाको पश्चिम क्षेत्रको अलिकति विकट मानिने जिल्ला पनि हो। तपाईँले चुनावमा उठ्दाखेरि कुनै त्यस्तो बाचा गर्नुभएको थियो कि नै?
थिएन, कुनै बाचा थिएन। मैले चुनावमा यस्तो गर्दिनँ,
हजुर।
किन्दिनँ, यस्तो केही मैले भनेको थिइनँ। त्यो मेरो स्वतःस्फूर्त रूपमा त्यो विचार ठिक लाग्यो र मैले गरेँ हो।
हजुर। हजुर।
मैले चुनावमा कुनै प्रतिबद्धता त्यस्तो व्यक्त गरेको थिइनँ।
हजुर। जस्तै कि अहिले पनि तपाईँहरूले गाडी भाडामा ल्याउँदाखेरि 3000 दिनको 3000 तिर्ने कुरा गर्नुभएको थियो होइन? जस्तै कि अब गाडी किन्दाखेरि र त्यो 3000 रुपियाँ भाडा तिर्दाखेरि कति अन्तर फाइदा हुन्छ? जस्तै त्यहाँको जनताले कतिसम्म राहत पाउँछन्?
वास्तवमा के छ भने हामी असार साउन जुन बर्खाको समय हुन्छ, बर्खाको समयमा बाटो कच्ची भएको हुनाले गाडी चाहिँ चल्दैन।
हजुर। हजुर।
त्यस कारण 2-3 महिना हामी गाडी चाहिँ लिँदैनौँ।
हजुर।
त्यसपछि अरू बेला पनि हामीलाई आवश्यक पर्दाखेरि मात्र लिने हुनाले हिसाब गर्दाखेरि त्यो चाहिँ अलिकति कम पर्ला भन्ने लाग्छ मलाई, कम नै पर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
आखिर त्यो 4-5 वर्ष गाडी चलाउँदाखेरि आखिर थोत्रो हुन्छ, किनेर पनि गाउँपालिकाले किनेर पनि त्यो गाडी थोत्रो हुन्छ, मूल्यहीन हुन्छ, त्यसको कुनै औचित्य हुन्न
हजुर। हजुर। हजुर।
भन्ने लाग्छ मलाई। त्यसैले चाहिँ अनि चालकको चाहिँ तलब मेन्टेनेन्स सबै गर्दाखेरि त्यो चाहिँ अलिक बढी खर्चिलो हुन्छ भन्ने लाग्छ मलाई।
हजुर।
त्यसैले वास्तवमा मैले कुनै प्रतिबद्धता व्यक्त गरेर यस्तो गर्दिनँ भनेर चाहिँ गरे होइन। मैले स्वतःस्फूर्त रूपमा आफै विचार गरेर यो उपयुक्त छैन, जुन कुरा चाहिँ आफूलाई उपयुक्त छैन भन्ने लाग्छ त्यो किन गर्ने भनेर चाहिँ नगरेको मात्र हो।
हजुर।
हुन त अहिलेको जमानामा अब गाडी नचढिकन छिटो होइन, विभिन्न काममा दौडधुप गर्नुपर्छ, त्यो सक्दा पनि सकिन्न।
हजुर। हजुर।
तर हामीले चाहिँ के भने यो अलिकति फाइदा कसरी हुन्छ भने यो बर्खाको समयमा 2-3 महिना हामी चाहिँ गाडी लिँदैनौँ, 3-4 लाख रुपियाँ त्यो बचत हुन्छ।
हजुर।
अरू बेला पनि आवश्यक परेको बेलामा मात्रै लिने हुनाले चाहिँ त्यो ठिकै हुन्छ भन्ने लाग्छ।
हवस् त, यस्तै यस्तै भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।